भएर धर्म श्रवण गर्नको लागि आफूले जसरी आसन सजिलो गरी बस्नुहुन्छ त्यसैलाई आसनलाई आरामसित बस्न सक्ने गरी बसिदिन अनुरोध गर्दछु।
बस्दिनुहुन्छ त्यहाँ, म यो राख्छु कि त्यहाँ हट्नु त।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत उहाँ तिनै लोकका शास्ता, शील गुण, समाधि गुण, प्रज्ञा गुणले सम्पन्न हुनुभएका हरेक सम्बन्ध सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। त्यसै प्रकारले मेरो गुरु भन्ते जुनै स्थानमा हुनुहुन्छ उहाँको सुस्वास्थ्यको कामना गर्दै यहीँदेखि वन्दना गर्दछु। यसै प्रकारले यस आजको भिक्षाटन कार्यक्रम साथै यस गाउँमा यस ठाउँमा भोजन दान ग्रहण गर्न आउनुहुने सम्पूर्ण मेरो सहयोग साथीहरू लगायतका यहाँ उपस्थित हुनुभएका आयुष्मान गुरु भन्तेलाई वन्दना गर्दछु। त्यसै गरी यो शासनलाई यहाँसम्म ल्याइ पुर्याउनुहुने संसारमा जुनै स्थानमा भएका श्रावक सङ्घ परिवारहरूलाई पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै वन्दना गर्दछु। त्यसै प्रकारले यहाँ उपस्थित शासनिक कार्यमा सहयोग पुर्याउने मेरा श्रामणगण, गुरुमा र सम्पूर्ण हाम्रा सहयोगी वापा मापा अन्य धर्ममित्रहरूलाई दिनानुदिनको मङ्गल मैत्रीको कामना गर्दछु। मेरो थोरै मैत्री मङ्गल पुर्याउन चाहन्छु। त्यो के भने मैले भनेको चिज राम्रो गरी सुनिदिए हुन्थ्यो गरे। मैले जो भन्छु त्यो राम्रोसित सुनिदिए हुन्थ्यो गरे। अरू जो भनेर मैले हजुरले सुन्नुभएको छ त्यसलाई बुझ्ने कोसिस गरिदिए हुन्थ्यो अरे। अरू त्यो बुझिसकेको छ त्यो कुरालाई व्यवहारमा लागू गरिदिए हुन्थ्यो अरे। यस प्रकारले बुद्ध शासनमा भगवानले दिनुभएका देशनाहरू कुनै पनि फाल्तु छैन। यसलाई मनन गर्नु सक्नुपर्छ, व्यवहारमा लागू गर्नु सक्नुपर्छ, व्यवहारमा उच्चारण गरेर यसलाई सदैव आफूलाई त्यस मार्गमा हिँड्न सक्ने बनाउनु पर्छ भनेर उहाँले दिएका कुनै पनि शब्द फाल्तु छैन भनेर भन्छ। त्यसै प्रकारले अहिले हामी भिक्षाटन गर्दै आइयो। दानं ददन्तु श्रद्धाय शीलं रखन्तु सर्वदा भावना भिरता हुन्तु गच्छन्तु देवता गता। भर्खरै हामीले सूत्रपाठ पनि गऱ्यौँ। अझै अर्को पनि भनौँ, दिठिञ्च अनुपगममा शीलवा दर्शनेन सम्पन्नो कामेषु विनय गेद नै जातु गव्यस्य पुनरेतिथि। यसै प्रकारले हामीले जति पनि दान दिइन्छ श्रद्धापूर्वक, अहिले जति पनि कार्य गरेको के गरे त श्रद्धाले गरे। श्रद्धा कहिलेदेखि पलायो भन्दाखेरि हामी दान दिनुभन्दा पहिलाका श्रद्धा, पूर्व चेतना, जो चेतनाले गरेको श्रद्धा हामी 3 दिन 4 दिन पहिलाबाट यो ठाउँमा अन्तर्राष्ट्रिय बुद्ध परियति उदय विहारबाट गृहत्यागी भिक्षुबन्तीहरू, श्रामणहरू, गुरुमाहरू यहाँ हाम्रो गाउँठाउँमा भिक्षाटन गर्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले दिएको दान महाफल हुन्छ। उहाँ जस्तो गृहत्यागीहरूलाई दान दिएमा दानको आनिशंस फल धेरै हुन्छ भन्ने चेतना कहिलेबाट जाग्दै आएको? अस्ति नैबाट जाग्दै आएको। त्यस प्रकारको चेतना सहितको दान चाहिँ नि हामीले आज भिक्षाटनको कार्यमा सम्पन्न गरेका छौँ। र भगवान पनि त्यसै विषयलाई लिएर भन्नुहुन्छ, यथापि कुम्भ सम्पूर्ण यस कसति अदुकतो वमते उदकं विशेषं न तत परिरक्षन्ति तथैव याचकं विश्वहीन मुक्कठमज्जिमे ददाई दानं निशेषं कुम्भ विनय अदुकतोति गरे। दान कस्तो प्रकारले दिने त गरे भने भरिएको गाग्री भरि पानीले भरिएर राखेको गाग्रीलाई कसैले घोप्ट्याइदियो भने त्यो पानी बिल्कुल नरहने गरी, एक थोपा पनि नरहने गरी जान्छ, केही पनि रहँदैन गरी। त्यसै प्रकारले हामीले दान दिने बेला पनि उत्तम, मध्यम, निम्न प्रकारका कुनै पनि याचक आउँछ भने त्यो दानलाई चाहिँ नि पानी कलशबाट घोप्टाएर अहिले हामीले यहाँ पुण्यानुमोदन गर्दा जलधारासहित दान दिएर हामीले चाहिँ जसरी जलधाराद्वारा पानी एक थोपा नराखेर घोप्टाइन्छ त्यस्तै चित्तले दान दिनुपर्छ। बोधिसत्वले कहिले पनि त्यो दान दिएको ए अलिक ठुलो छ, अलि राम्रो छ, अलि महँगो छ भनेर वापस झिक्ने मन या चाहिँ हात हाल्ने मन हुँदैन, त्यस प्रकारको दान दिनुपर्छ। यो दानको भनाइअनुसार। र हामीले दान चाहिने वस्तु अनुसार, तत्त्व अनुसार तीन प्रकारको हुन्छ। दान कति प्रकारको? तीन प्रकारका दान हुन्छन् गरे। नम्बर 1 दान आमिष दान, नम्बर 2 क्षमा दान अथवा अभय दान, नम्बर 3 दान धर्मदान। आमिष दान भनेको दैनिक गृहत्यागी हामी भिक्षु भन्तेहरू गुरुमाहरूले दैनिक उपभोग ध्यान भाव आचरण गर्नलाई, आफ्नो शरीरलाई सुस्वास्थ्य राख्नको लागि जो दैनिक प्रयोग गरिने जीवन जिउनको लागि गरिने दान चाहिने त्यो आमिष दान हो अरे। यसलाई यसरी भन्दा पनि हुन्छ, चतुपचयक दान पनि भनिन्छ। जस्तो आवास, वस्त्र, औषधि, पिण्डपात, यो चाहिँ नि हामीलाई दैनिक दिने दान चाहिँ नि हामीले जसरी अघि श्रद्धापूर्वक भगवानलाई पनि चढाइयो, हामीले यसलाई आमिष पूजा या चाहिँ नि दानको हिसाबले हेर्न भने आमिष दान भनेर भन्छ। यो दान चाहिँ नि, यो आमिष दान चाहिँ नि जरुरत अनुसार, समय अनुसार, स्थिति अनुसार त्यो दिएको दान राम्रो हुन्छ गरे। जस्तो गर्मी दिनमा आएको छ, घामले पोलेको छ, ल भन्तेज्यू तपाईँलाई मैले एउटा कम्बल दान गर्छु भनेर त्यो दान हुन्छ त? हुँदैन, होइन? यस्तो गर्मी दिनमा छ, तपाईँले चाहिँ तातो चाय पिउनुहुन्छ भनेर दिने, जस्तो चायको भन्दा पानीको जरुरत हुन्छ अहिले गर्मीमा घुमेको, त्यस्तो प्रकारको समय अनुसारको वस्तु चिज जानेर त्यसलाई दियो भने त्यो दान अति फलदायी हुन्छ। त्यो आमिष दान एउटा भगवानको बेलामा आफूले चाहिने अकिति भन्ने बोधिसत्वको बेलामा उहाँले चाहिने कसरी दिनुभएको थियो दान भन्ने एउटा दान कथालाई मैले अगाडि सार्छु। उसरी पनि भगवानले हामी जस्तो पृथकजनलाई, हामी जस्तो अज्ञानी बालमूर्खहरूलाई दान कथाहरू भगवानले सम्झाउने को हिसाबमा 6 प्रकारका 7 प्रकारका कथाहरूबाट सिकाउनुहुन्थ्यो अरे हामीलाई। नम्बर 1 दान कथा, नम्बर 2 शील कथा, नम्बर 3 स्वर्ग कथा, नम्बर 4 कामानो अभिनवो भनेर भन्छ, काम गुणको गुण दोष बताउने। अनि ओकारो कथा, जसलाई चाहिँ काम गुणमा भएर काम गुणमा पञ्चकाम गुणमा निर्लिप्त भएर बस्दाखेरि त्यसमा हुने दोषहरू के के खराबीहरू छ त्यस बताउनुहुन्थ्यो। अर्को चाहिँ नि सङ्क्लेशो, जो चाहिँ नि हाम्रो मनमा उठिरहेका क्लेशहरूको कारणले चित्तलाई चाहिँ नि हाम्रो कसरी बिगार्छ, आरम्भणहरूले चित्त चेतसिकको बारेमा बताउनुहुन्थ्यो। र अन्तिममा चाहिँ नि उहाँले निष्क्रम भनेको हामी जस्तो अन्तिममा गएर वैराग्यता कसरी उत्पन्न हुन्छ त, जसरी हामी चाहिँ नि यो मलाई चाहियो, त्यो मलाई चाहियो, अझै धेरै भयो हुन्थ्यो, राम्रो भयो हुन्थ्यो, अझै पुगेन भन्ने चिजलाई चाहिँ नि यसलाई कसरी त्याग गर्ने। निष्कर्मता भनेको तपाईँको चाहिँ नि वैराग्यता उत्पन्न हुने। सबै धर्ममा वैराग्यता धर्म सबभन्दा त्यो राम्रो हुन्छ भन्छन्। जब तक तपाईँको मनमा वैराग्यता त्याग गर्ने धर्म उत्पन्न हुन्न, तपाईँहरूले त्याग गर्न सक्नुहुन्न। त्यो वैराग्यता जब तक तपाईँको मनमा आउँदैन तब तक तपाईँ भिक्षु हुन सक्दैन, गुरुमा हुन सक्दैन।
अरू यहाँदेखि 10 दिनको लागि पनि तपाईँ अब दुर्लभ प्रव्रज्या आएको छ, त्यो छोड्न सक्नुहुन्न। जब तक त्यागको भावना आउँदैन, म केही नभए पनि म घर गृह त्यागी एक दिनकै लागि भए पनि त्यागी हुन्छु, 10 दिनको लागि भए पनि त्यागी हुन्छु, एक महिनाको लागि भए पनि त्यागी हुन्छु भनेर त्यसरी त्याग गर्ने जब तक तपाईँको मनमा भावना आउँदैन तब तक त्याग गर्नु सक्दैन भनेर अन्तिममा उहाँले निष्क्रमण त्याग गर्ने भावना बताउनुहुन्थ्यो। अहिले सबभन्दा पहिला बताउने दान कथा। दान कथामा उहाँले अकिति बोधिसत्व अकिति भएको बेलामा उहाँको अकिति नाम भएको बेलाको कथा सानो मैले अगाडि सार्दछु। 80 करोडको मालिक महासालको कुलमा भगवानको बोधिसत्वको जन्म भयो। उहाँको नाम अकिति राख्यो। त्यसपछि अकिति आफूसँगै एउटा यशोवती भनेर बहिनी पनि जन्म भयो। अब बहिनी र दाइको बिहा नहुँदै, भाइ बहिनीको दुईटैको बिहा नहुँदै आमा बाको मृत्यु भएर गयो। आमा बाको मृत्यु भएर जाँदाखेरि अकिति बोधिसत्वले यसो हेरे त सम्पत्ति त 80 करोडको छ। आफूले सोचे यो सम्पत्ति कहिलेदेखि थियो या भन्दा बाउको पालामा थियो, बाउको पाला भन्दा पनि बाजेको पालामा पनि त्यही सम्पत्ति आएको थियो, बाजेको बाको पालामा पनि त्यही सम्पत्ति आएको थियो भनेको त्यो बाजेदेखि चल्दै आएको सम्पत्ति थियो। यसो सोचे मेरो बाजे पनि मरेर गए, सम्पत्ति लिएर गएनन्, मेरो बा पनि मरेर गए, सम्पत्ति लिएर गएनन्, आमा पनि मरेर गए, सम्पत्ति लिएनन्। यो सम्पत्ति म मरेर गए पनि मैले छोडेर जाने हो, अब मैले यो सम्पत्ति लग्नुपर्छ भनेर उनले चाहिँ जब विचार गरे, अब सम्पत्ति कसरी लाने त? अब सम्पत्ति अब मैले सबै दान दिएर अब दानको पुण्य बोकेर जान्छु भनेर उहाँले चाहिँ नि दान दिन सुरु गरे। दान दिन सुरु गर्दा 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 त दान सकिएन, सम्पत्ति त त्यत्रो छ। त्यति बेलाको 80 करोड भनेको त अहिले त 80 अरब खरब कति कति पुग्छ। त्यत्रो दानको सम्पत्ति हुँदाखेरि उहाँले दान दिँदै दिँदै जाँदाखेरि दान चाहिँ नि सकिएन। नसक्दाखेरि ओहो अहिले कहिले सक्ने होला यो दान, सम्पत्ति त छ अझै भनेर उहाँले चाहिँ नि आह्वान गर्नुभयो। जति पनि त्यहाँ निगममा भएका, गाउँमा भएका, सहरमा भएकाहरूलाई ल मेरो घरमा आएर जे जसलाई जे जे चाहिन्छ त्यो निकालेर लैजाऊ भनेर उहाँले पुरा चारै ढोका आफ्नो खोलिदिनु भयो, दानशाला खोलिदिनु भयो। खोलिदिइसकेपछि सबैले दान लगे। त्यसपछि त दिने ठुलो मान्छे त होइन, अलिकता समाजमा पनि राम्रै सत्कार हुन्छ। त्यसपछि उहाँलाई चाहिँ नि सत्कारको ओहिरो लाग्यो फेरि। त्यसपछि दान सान दिइसकेपछि सत्कारको ओहिरो लाग्यो, ए तपाईँ महादानी हुनुहुन्छ, तपाईँ जस्तो दानी कोही पनि छैन भनेर रात दिन सत्कारको ओहिरो लाग्न लाग्यो। ओहिरो लागेको देखेर उहाँ वाक्कै परेर प्रव्रजित, दुई भाइ बहिनी प्रव्रजित भयो। प्रव्रजित भइसकेपछि अब यो मेरो यसको पास केही छैन भन्दा पनि अझै पनि सत्कारको अब पहिला लिएका दान लिने होला याचकहरूले, उहाँलाई चाहिँ नि सत्कारको भावनाले रात दिन सताएको त यो प्रकारले चाहिँ नि म बसिरहेँ भने त मेरो त उपकार हुँदैन, प्रव्रजित त भएँ तर म यो सञ्जालबाट जन्जालबाट बाहिर छोड्न सकेन भनेर उहाँ चाहिँ नि कसैलाई पनि नबताइकन, आफ्नो बहिनी यशोवतीलाई पनि नबताइकन कारद्वीपमा एक्लै जङ्गलमा गएर बस्नुभयो। एक्लै जङ्गलमा गएर बस्दाखेरि उहाँसँग केही थिएन, झारपात कन्दमूल फलफुल खाएर त्यो पनि सकिएपछि रुखको बोक्रा निकाल्दै त्यसलाई उमाल्दै पकाउँदै खाँदै गरे। 6 दिनसम्म 7 दिनसम्म त्यसरी बोक्रा खाएको खाइ गरेको देखेर त्यत्रो गर्दाखेरि यसले कसरी यो सदाचरण गरेको छ, दान यत्रो दिनेको बादमा फेरि यसले जङ्गलमा आएर पनि यो बोक्रा खाएर बाँचे बसिरहेको छ भनेर उसको सदाचार, उसको चाहिँ शीलको भावना देखेर इन्द्रको आसन तातिन्छ। इन्द्रले चाहिँ नि सोध्नु पर्यो के कारणले गर्दाखेरि यसले यस्तो आचरण गरेको छ भनेर सोद्धाखेरि ऊ चाहिँ नि ब्रह्माण्डको भेष धारण गरेर पकाइराखेको, आफूलाई त्यो रुखको बोक्रा पकाइराखेको पनि इन्द्र आएर भिक्षाटन पात्रो लिएर उभिदिने। त्यहाँबाट उसले चाहिँ आफूले पकाउन लागेको पनि के गर्ने, सबै त्यसमा घोप्टाइदिने।
त्यहाँबाट फेरि अर्को दिन फेरि पकाउन खाने बेला भयो, फेरि पनि त्यस्तै गर्ने। एक हप्तासम्म त्यसै गर्दा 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 उसले चाहिँ सोचे, होइन यसको 7 दिनसम्म मैले यत्रो भिक्षाटन गरेँ, उसले खाएको पनि छैन, पकाएर पनि दिएको दिएछ, कति ठुलो श्रद्धा छ, के को लागि गरेको रहेछ त यसले श्रद्धा भनेर सोद्धाखेरि तिमीले यत्रो के अरे दान दियौ, अहिले यत्रो शील पालन गर्छौ, सदाचार बसिरहेको छौ, के को लागि गरेको छौ भनेर सोद्धाखेरि मैले के को लागि, निर्वाण प्राप्तको लागि, निर्वाण प्राप्तको लागि मैले सबै दान यो शील के अरे को आचरण गर्दैछु गरे। त्यही भएर दान दिने मान्छेले दान दिने बेलामा बट्टगामी दान हुँदैन गरे। बट्टगामी भनेको घुम्ने, स्वर्ग जान्छु, ब्रह्मलोक जान्छु, देवलोक जान्छु, मनुष्यमा उत्पन्न हुन्छु भनेर त्यस्तो प्रकारको दान हुँदैन। बट्टगामी भनेको जो हामीले चक्रमा देख्छौँ बट्ट तीन प्रकारका हुन्छ भनेर, त्यो बट्ट भनेको घुमाउने हो। हामीले दान दिएर स्वर्गको आश गर्ने होइन, ब्रह्मलोकको आश गर्ने होइन, देवलोकको आश गर्ने होइन, मनुष्यलोकको आश गर्ने होइन। हामीले के को लागि दान दिने त? मुक्ति, मोक्ष, निर्वाणको लागि दान दिने गरे। यत्रो दान दिइरहेको छ के को लागि भनेको त उसले त निर्वाण प्राप्त होस् भनेर मैले दान दिएको। त्यो दान त्यही भएर तीन प्रकारको चेतनाले दान दिएर आफूले दिएको दान दिइसकेपछि उसलाई फर्केर पनि हेर्दैन गरे बोधिसत्वहरूले। त्यस प्रकारको दान हामीले दिने बानी गर्नुपर्छ। दान दिनु भनेको के हो त? मुख्य कुरो आफ्नोमा भएको लोभलाई कम गर्ने हो। यो मेरो हो, मेरो हो, मलाई चाहिएको थियो, मलाई भए हुन्थ्यो भन्ने भावना दिन प्रतिदिन कम गर्नको लागि थोरै थोरैबाट दान दिँदै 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 जाने गर्ने। अरू दान दिने पनि कस्तो हुनुपर्छ अरे भन्दाखेरि एकदम सही ठाउँमा, सही ठाउँमा। दान लिने मान्छे पनि सही ठाउँमा हुनुपर्छ। दान दिने अघि नै भने शीलवा दर्शनेन सम्पन्न, शीलयुक्त भएको पनि हुनुपर्छ अरे। दान ददन्तु श्रद्धाय शीलं रखुन्तु सर्वदा। दान दिनु श्रद्धाले, शील सधैँ राखेर दिनु पर्यो। हाम्रो शील के हुनु पर्यो? हमेसा श्रद्धा हुनु पर्यो। अष्टशील पालन गर्न नसक्यो भने अघि लिएको पञ्चशील नतोडिनु पर्यो भरसक। त्यो शीललाई हामी जीवनभर पालन गर्छौँ भनेर मनन गरेर कोसिस गर्नु पर्यो। शील तोड्न दुःख छ? छैन, तर शील पालन गर्नु दुःख छ हैन? स्वर्ग जान दुःख छ कि नर्क जान दुःख छ? कता सजिलो होला जान? हजुर, स्वर्ग जानु दुःख छ। राम्रो काम गर्न सजिलो छ कि नराम्रो काम गर्न? नराम्रो काम न। राम्रो काम गर्न त प्लान बनाउँदा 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 हैरान हुन्छ। ल जाम न भिक्षा उहाँ के अरे बिहारमा जाम, केही नभए पनि दुई चार कुरा सुन्न पाइन्छ भने ए मेरो त काम छ, सानो बहाना भयो कि त्यो बहानामा हामी भुलिन्छ। त्यो बहाना भुलेको मतलब के हो? राम्रो काम गर्नमा त्यति साह्रो छिटो हाम्रो चेतना आउँदैन, श्रद्धा आउँदैन। त्यो श्रद्धा पलाएर गर्नको लागि हामीले दान दिने कोसिस गर्नुपर्छ। दान दियो भने लोभहरू कम हुँदै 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 जान्छ र आफूसँग भएको वस्तुहरू त्याग गर्ने भावना आउँछ। त्यो त्याग गर्ने भावना गर्दाखेरि मैले कस्तालाई दिँदैछु त भन्ने पनि विचार आउँछ। अब मैले दान त दिन आएछ, अहिले यहाँ चाहिँ तपाईँसँग कसैले भिक्षा माग्न आउँछ, भिक्षा माग्न आएर त्यो भिक्षु कस्तो छ, या चाहिँ नि भिक्षु भन्दा साथै हामीले यसलाई भिक्षु भनिन्छ भने यो तीन धर्के लाउने पनि भिक्षु नै हो, याचक भन्छ हाम्रो भाषामा होइन, माग्ने। त्यो माग्ने पनि उसले चाहिँ कोही राम्रो भावना लिनेको हुन्छ, कोही चाहिँ के गर्छ अलि पर दान लिएर पले गएर दोकानमा गएर त्यसलाई पैसामा परिणत गरेर साँझ चाहिँ नि कस्तो घोडामा कुद्छ, त्यो बाइपङ्खी घोडामा कुद्छ। तर कुद्न सके त हुन्थ्यो नि, कहाँ खस्छ? नालामा। उड्छु भने त पखेटा छैन, नालामा खस्छ। नालामा खस्यो भने कुकुर रमाउँछ होइन, त्यहाँबाट कुकुरले नुहाइदिन्छ, ए बाबु तिमी चाहिँ नि गन्दा भएछौ भनेर सट्ट कुकुरले नुहाइदिन्छ। यसो सिटन सिटन मुखमा खाछ भने त्यो पनि अब चाहिन्न भनेर बाहिर निकाल्छ। त्यो चाहिँ कुकुरले चाहिँ कति मिठो भन्दै खाँदै गरेको हुन्छ। हो, यस्तो यस्तो चाहिँ सजिलै गरी गर्छ। यस प्रकारले उहाँले चाहिँ नि अघि नै भने मैले, कुनै पनि दान दिँदाखेरि पानी घोप्टाए जस्तो, कलशबाट पानी घोप्टाए जस्तो गरेर उसलाई चाहिँ मैले छोड्देँ, अब चाहिँ मैले आश गर्दिनँ भनेर दान दिनुपर्छ अरे। अनि दान दिने चाहिँ नि त्रिछन्द भनेको तीनटा छन्द भएको को हो त्यो? पशु प्रेत, ए पशुहरू। तीनटा छन्द भनेको बुझ्नुहुन्छ? त्रिछन्द भनेको नम्बर 1 छन्द खानु, नम्बर 2 छन्द सुत्नु, नम्बर 3 छन्द सन्तान वृद्धि गर्नु। यो तीनटा छन्द भन्दा अरू नभएको हुनाले त्रिछन्द भनेको। कसलाई? पशुहरू। उसको खानेको मात्रै याद हुन्छ, जुरुक उठ्छ, सुत्छ सुत्छ, उठ्छ, भोक लाग्यो, अब चाहिँ खान जानु पर्यो, कहाँ यसो हरियो परियो खोज्दै हिँड्छ होइन। त्यसपछि अघायो, अब अघाएपछि ऊ चाहिँ सुतिहाल्छ। त्यसपछि अर्को काम हुन्छ, सन्तान वृद्धि गर्नेको सिवा केही काम हुँदैन उसको। त्यही भएर त्रिछन्न। त्यस्तोलाई दिएको दान पनि दान त लाग्छ गरे। हामीले हात धोएर जुठेको के अरे हातमा जुठेल्नुमा फालेको त्यो पानी पनि फालिदियो भने चरा किराले खाएर भने त्यसले जीविका गर्छ गरे, त्यो पनि दान हुन्छ गरे। तर त्यो दानको फल कति छ? यति छ। हामीले यहाँ हिँड्दै गरेको कुकुरहरू, यहाँ के अरे खान नपाएर हिँड्दै गरेको गाईहरू भयो, त्यस्तोलाई दियो भने पनि दान चाहिँ हुन्छ गरे। तर घर पाले कुकुरलाई हुन्न फेरि दान, यसरी बुझ्नु होला। किन थाहा छ? आफ्नो रखवाले गर्नलाई स्वार्थलाई पालेको कुकुर हो त्यो। त्यो मेरो लागि मेरो रक्षा गर्छ, मेरो चाहिँ सहयोगी हो, यो चौकीदार हो भनेर त्यसलाई पालेको कारण त्यसलाई खान दिने कर्तव्य गरे। त्यो फेरि त्यो कर्तव्य उसलाई चाहिँ त्यसरी राखिसकेपछि, काम राखिसकेपछि त्यसलाई लालन पालन गर्नु त्यसको कर्तव्य हो। तर यहाँ कतिपय कुकुरहरू खान नपाएर त्यत्तिकै हिँडिरहेका छन्, गाईहरू चाहिँ घरबाट होइन गाई मातालाई चाहिँ छोडिदिइरहेका छन्, अब के अरे बालाई पनि छोडिदिएका हुन्छन्। त्यसलाई चाहिँ हामीले चाहिँ एक मुठी घाँस दियो भने त्यो घाँस खाएर हामीलाई पुण्य त पाइन्छ, तर त्यो पुण्यले हामी चाहिँ नि निर्वाणगामी हुन सकिँदैन गरे। त्यसले गर्दा हामीले हमेसा पुण्य के अरे दान दिँदाखेरि निबट्टगामी होइन, बट्टगामी होइन, निबट्टगामी भनेको नघुम्ने तरिकाले। अहिले जति पनि तपाईँहरूले सबै यो टोल छिमेकमा यहाँ आएर दान दिनुभयो, दानको बेगर उद्देश्यले दिनु भएन होला, हो दिनुभयो र कुनै पनि काम गर्दाखेरि बेगर उद्देश्यको नगर्नु गरे भगवानले भनेको, भगवानको देशमा बेगर उद्देश्यको केही पनि नगर्नु गरे। तपाईँले अहिले जे जे जसले आफ्नो आफ्नो कुलपितृलाई मेरो कुलपितृ सुगति होस्, कसै कसैले त भन्नु बुद्ध भगवानलाई चाहिँ धेरै चलन पनि छ हाम्रोमा, चाहिँ अर्को के चलन पनि छ त्यहाँ। अब एनिभर्सरी, म्यारिज एनिभर्सरीको बेलामा चाहिँ ल हाम्रो चाहिँ 25 वर्ष पुग्यो, वर्षगाँठ हाम्रो चाहिँ बिहा भएको भनेर पनि हाम्रोमा के अरे आउँछन्। अब हाम्रोमा के अरे मेरो छोराको बर्थडे पार्टी पनि आउँछन्, मेरो गाडी घोडा राम्रो होस् भनेर पनि आउँछन्। त्यो के हो भन्दाखेरि बट्टगामी आफ्नो लोभले मैले चाहिँ नि यस्तो होस् भनेर गरेको। तर यो पुण्य कार्यमा मैले दान फल्ना ठाउँमा दिँदैछु, दान प्राप्त गर्ने, दान प्रयोग गर्ने व्यक्तिहरू कस्ता छन् त भन्ने कुरा पहिला त्यो सोचेर दियो भने त्योभन्दा राम्रो हुन्छ। संस्कार त गरियो, हामीले बिहाकै गरियो या चाहिँ नि हामीले संस्कार के को गरियो, बर्थडेकै गरियो, तर के भनेर दिने भने यहाँ बसोबास गर्ने भिक्षु भन्ते गुरुमाहरू गृहत्यागी हुन्, एक छाक भोजन मात्रै खान्छन्, उहाँलाई दिएको दान महाफल हुन्छ। त्यो सोचे त्यो दानको फलले मलाई दान पारमिता पनि पुरा हुन्छ र मलाई चाहिने निर्वाणको मार्गमा चाहिने मलाई सजिलो हुन्छ भन्ने सोच राखेर त्यस्तो उद्देश्य राखेर दिनु गरे दान दिँदाखेरि। त्यस प्रकारको हामीले आमिष दान आज जति पनि तपाईँले दैनिक प्रयोग गर्ने चिजहरू दान दिनुभयो, त्यो चाहिँ नि आफ्नो आफ्नो चेतनाले दान दिनुभयो।
आफ्नो आफ्नो विचारमा कसैले के को उद्देश्य राखेर, कसैले के को उद्देश्य राखेर हामी समग्र यो भिक्षु सङ्घ परिवारले पनि जसले जे जे उद्देश्य राखेर दान दिनुभएको छ, हजुरको कुशल उद्देश्य चन्द्रमाको पूर्णिमाको चन्द्रमा जस्तो पूर्ण भएर जाओस् गरे। सङ्कप्पा चन्दो रसोपणो यता भनेर पूर्ण भएको चन्दो चन्द्रमा जस्तो पूर्ण भएर जाओस् भनेर हामीले हजुरलाई कामना गर्न चाहन्छौँ। त्यसै प्रकारले नम्बर दूसरा दान के गरे भने अभयदान। अभयदान अथवा क्षमादान। तपाईँलाई कसैले दुःख दिइरहेको छ, त्यो दुःखलाई चाहिँ तपाईँले त्याग गर्नु, दुःखलाई चाहिँ त्यसमा सहनशीलता हुनु, त्यो क्षमादान हो। यहाँ त अलिकता मुखले चाहिँ भन्नु भएको छैन, 10वटा त फर्काइसक्छ। त्यस्तोमा हाम्रो सहनशीलता छैन। एउटा के भन्नु भएको छ, 10वटा त वापस आइसकेको हुन्छ। हो, त्यस्तो हुनु भएन। हजुरदेखि कोही पनि जीव जन्तुहरू नडराइकन हजुरलाई चाहिँ भय नभइकन तपाईँको आश्रयमा आएर म चाहिँ मर्दिन भन्ने जसमा डर हराएर जान्छ, त्यसलाई चाहिँ अभयदान क्षमादान भन्छ। त्यस्तो प्रकारको हामी हुनु पर्यो। नेपालमा त अलिक हुनै मुस्किल होला, किनकि हरेक हातमा गुलेली लौरो हुन्छ होइन। चरा देख्यो भने पिट्न सकिन्न भने गुलेली हान्छन्। अब केही कसैले छुयो भने त्यसलाई पिट्छु भने लौरो बोकेर हिँड्छन्। तर अन्य के अरे यो बुद्धिस्ट देशहरूमा, त्यही थाइल्यान्डमा जानुहोस्, त्यही बर्मामा जानुहोस्, श्रीलङ्कामा जानुहोस्, यहीँ भारतमा पनि तपाईँको राजस्थानमा जानुहोस्, त्यो घरमा मयुरहरू र त्यो कुखुराहरू सँगै बसेर खान्छन्, मृग र त्यो गाईहरूले सँगै खान्छन्। बिश्नोई भन्ने जात त्यस्तो हिन्दूको कट्टर हिन्दू हो, तर त्यसले मान्छे मार्न पनि फेरि उ गर्दैन, पछि पर्दैन। मान्छे मार्नलाई पछि पर्दैन, तर तिनीहरूले केही पनि काटेर खाँदैन। त्यही भएर त्यसको गोठमा जाने घाँस हाल्ने बेला मृगहरू पुरै त्यो जङ्गलको मृगहरू खान्छन्। त्यो कुखुराहरूलाई दाना हालेको देख्यो भने, हाँसलाई दाना हालेको देख्ने बित्तिकै तिनीहरू त्यो जङ्गली कुखुराहरू आएर खान्छन्। हो, त्यस्तो भएर खान सक्ने चिज भयो भने अभयदान भन्ने भन्छ, क्षमादान। हामीले पनि कसैलाई कोही सानो गल्ती भयो भने त्यसलाई चाहिँ किन भयो, कसरी भयो भनेर नबुझिकन भ्याट्टै गाली गर्नु या चाहिँ पिटिहाल्नु, त्यस्तो गलत हो। त्यस्तो दिएको भनेको अभयदान, त्यो नगर्ने भनेको अभयदान। यो अभयदान पनि बोधिसत्व चाहिँ एकचोटि निग्रोध हुँदाखेरि उहाँले चाहिँ मृगहरूलाई दिएको दान र त्यो राजाले उहाँहरूलाई सबैलाई चाहिने छोडिदिएको दान कथा सानो छ। त्यो कस्तो भने एकचोटि बोधिसत्व निग्रोधको जन्ममा भयो। त्यो गाउँमा राजाले सिकारी गराउने किसानहरूलाई धेरैलाई शिकार गराएर शिकार गर्दा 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 घरमा चाहिने खेती गर्न जतासुकै जाओस् राजाको फल्ना दिनमा शिकार जाने। ल आज शिकार गयो, त्यहाँबाट फेरि अर्को दिनमा शिकार गर्दा गर्दा आफ्नो खेतीपाती गरेन, घरको काम गर्न दुःख भयो भनेर गाउँले जति सबै मिलेर के गर्थे, जङ्गलबाट भएको मृगहरू जति सबै खेदेर बगैँचामा, राजाको बगैँचामा, अब राजाको बगैँचा त ठुलै होला नि होइन, एउटा जङ्गलै पुरै होला होइन, त्यो बगैँचामा लिएर राखिदियो। सबै लिएर राखिदिएपछि राजालाई भन्नु, ल तपाईँलाई चाहिएको मृग जति सबै हामीले लिएर राखेका छौँ यहाँ, तपाईँले चाहिने अब आफ्नो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि अब राजाको फेरि के भयो, दिनभरिको शिकार गर्ने हो भने त एउटा दुईटा मात्रै मृग पाउँथ्यो, त्यहाँ त अब हुलै के अरे हालिदिएको छ, उसलाई त कसरी काट्ने के गर्ने भने उसलाई कसैलाई खेलाउने कसैलाई के गर्ने मार्न सुरु गर्यो। मतलब आफ्नो स्वच्छन्द बढ्यो, त्यसलाई मार्नेको चाहिँ त्यसको शोकहरू बढ्दै गयो। बढ्दाखेरि त्यहाँ बस्ने मृगहरू 1000 मृगमा चाहिँ नि 500 मृग निग्रोधको, 500 मृग शाखाको दुईटा ग्रुपमा आएर 1000 मृग तिनीहरू मिलेर चाहिँ नि राजालाई बिन्ती गरे, हे महाराज हामीलाई तपाईँले चाहिँ दिनमै 8-10 वटा मारिदिनुहुन्छ, कसैलाई पिटेर मार्नुहुन्छ, कसैलाई काटेर मार्नुहुन्छ, कसैलाई झुन्डाएर मार्नुहुन्छ, तपाईँलाई चाहिँ प्रत्येक दिन एउटा मृग हामीले चाहिँ पुर्याउँछौँ, हामी चाहिँ नि प्रत्येक पालोमा तपाईँ घरमै आउँछ, तपाईँ आउनु पर्दैन, दरबारमै आउँछौँ भनेर तिनीहरूले पालो बाँधिदियो। पालो बाँध्दाखेरि शाखा मृगको एउटा चाहिँ बच्चा दिने एउटा गर्भिणी मृगको पालो आयो।
गर्भिणी मृगले चाहिँ आफ्नो पेटको बच्चालाई अति माया गर्यो। ओहो, म त मरे पनि केही थिएन, मेरो बच्चाले संसार नदेखेर मर्ने भयो, यो धरतीमै पाइला नटेकेर मर्ने भयो भनेर उसलाई चाहिँ धेरै पिर पर्यो र शाखा मृगलाई गएर भन्यो, हे मैले चाहिँ नि परेपछि चाहिँ नि मृग मेरो बदलीमा अर्को खटाइदेऊ, म चाहिँ नि बरु मेरो बच्चा भइसकेपछि म पनि जान्छु, मेरो बच्चा पनि जान्छ, मलाई बच्चा जन्माउन देऊ समय भन्दाखेरि शाखा मृगले तिम्रो पालोमा नगएर को जान्छ, अरूले कसलाई मनाउने भनेर उसले जवाब दियो। उसलाई चाहिँ आफ्नो बच्चाको मायाले गर्दा उसलाई चाहिँ बडो पिर पर्यो। त्यसपछि सँगै आएको निग्रोध मृगको अर्कोमा गएर उसले चाहिँ बिन्ती गर्यो। बिन्ती गर्दाखेरि निग्रोध मृगले भन्यो, ले त्यसो भएदेखि तिमी नजाऊ, तिम्रो बदलामा म जान्छु भनेर। त्यो निग्रोध मृगको त्यो बोधिसत्व, बोधिसत्व भने एकदम पेलो राम्रो सुन्दर, त्यो मृग मध्ये सुन्दर। अनि राजाले त्यसलाई के दिएको? क्षमादान, अभयदान दिएको राजाले। अनि निग्रोध मृग चाहिँ नि राजा कहाँ गएर म तपाईँको पालो, म तपाईँकोमा चाहिँ नि म पालो परेर आएको भने, होइन तिम्रो पालो त होइन, किन तिमी आयो भन्दाखेरि मेरो अहिले जो पालो थियो त्यो चाहिँ नि बच्चा दिनेवाला छ, मृग बच्चा दिनेवाला छ, त्यो बच्चा चाहिँ नि उसलाई अति माया लाग्यो, त्यसले गर्दाखेरि उसको पालोमा म आइदिएको, पछि आउँछु भन्दाखेरि तिमीलाई त मैले अभयदान दिएको, तिमीलाई मैले क्षमा दिएको, तिमीलाई त मैले काट्न मिल्दैन भन्दाखेरि अब मैले कसलाई पठाऊँ त फेरि, आखिर त पालो जसरी मिचिन्छ हो कि होइन? अब मलाई दान दिएर के गर्छौ र, यो त बच्चासित मर्ने भयो, यसको आमालाई त दान दिएछैन तिमीले अभयदान, ल त्यस भएदेखि तिम्रो दुईटालाई मैले क्षमा दान दिएँ भन्छ। त्यहाँ निग्रोध मृगले भन्छ, हामी दुईटालाई क्षमा दान दिएर के गर्छौ र, बाँकी त फेरि पनि मर्ने नै भयो, तिनीहरू मर्ने र म मर्नु त के फरक पर्ने भयो भन्दाखेरि ल मृग जातिलाई मैले अभयदान दिएँ भन्छ, क्षमादान दिएँ भन्छ। यो मृग मात्रै छ र यो संसारमा जलचरहरू, थलचरहरू अनि आकाशचरहरू थुप्रै छन् नि प्राणीहरू, जो मर्नदेखि बाट डराउँछन्, मर्नु भन्दाखेरि सबलाई डर लाग्छ, तिनीहरूलाई के गर्ने त भन्दाखेरि ल आजदेखि मैले कुनै पनि प्राणी हिंसा गर्ने छैन भनेर सम्पूर्ण प्राणीहरूलाई उसले चाहिँ अभयदान दिलाइदियो, क्षमादान। क्षमादान अर्को। अब तिस्रा भनेको के दान भनेको धर्मदान। सबदान धम्मदान जिनाति भन्छ हैन। जस्तो तपाईहरुलाई अहिले आमिष दान दिनुभयो, यो आमिष दान कहिलेसम्मलाई पुग्छ त? भोलिसम्मलाई, पर्सिसम्मलाई, चौथा दिनपछि फेरि माग्ने हिँड्नु पर्यो हैन। यो कपडा दान दिनुहुन्छ, कपडा कतिसम्म चल्छ त? एक महिना दुई महिना, फेरि पछि दान दिनु पर्यो हैन। अभय दान दिँदा पनि लाउन छैन, खानु छैन, केही पनि छैन, अभय दान दिएर के गर्ने? तर धर्मदान भनेको यस्तो दान हो जसले चाहिँ नि जिउन सिकाउँछ, बाँच्ने तरिका सिकाउँछ, त्यसलाई बल्ल धर्मदान भन्दछ। जस्तो तपाईले दान दिएर त्यसले आफ्नो जीवनमा परिवर्तन लिएर आफू पनि बाँच्छ, अर्कालाई पनि बचाउँछ, त्यस्तो खालको दान दियो भने बल्ल धर्मदान। अहिले दिएको तपाईहरूको आमिष दानको बदला हामीहरूले भिक्षु भन्तेबाट तपाईहरूलाई के दान दिने भनेको धर्मदान। धर्मदान दिएको भनेको भगवानका चार आर्य सत्यहरू बुझेर तपाईँ पनि निर्वाणगामी हुनुहोस् भन्ने दान हामीले दिने। हामीलाई दिएको दानको बदलामा हजुरलाई ओवाद उपदेश दिने, हैन, हितोपकार गर्ने, असत्य मार्गमा लागेकालाई सत्य मार्गमा ल्याउने, श्रावक सङ्घको प्रत्येक बुद्ध या बुद्ध भगवानको आचरणहरूको बारेमा चाहिँ नि तपाईहरूलाई बताउने र तपाईहरूलाई क्लेशबाट मुक्त गराउने दान दिने नै धर्मदान या धर्मदेशना भनेर भन्दछ। यस प्रकारको धर्मदेशनाहरू अहिले हामीहरूले तपाईहरूलाई दानको तौरमा दिँदैछौँ। र अघि नै मैले तीनटा मैत्री मङ्गलको कामना गरेको थिएँ। त्यो के भने मैले भनेका कुराहरू बुझिदिए हुन्थ्यो, सुनिदिए हुन्थ्यो, सुन्नेको कुराहरू बुझिदिए हुन्थ्यो, बुझेका कुराहरू व्यवहारमा लागू गरिदिए हुन्थ्यो भनेर भनिन्छ। त्यसै प्रकारले दान दिने पुग्गलहरूको चार प्रकारका हुन्छन् गरे हैन। दान दिने मान्छेहरू भनौँ, दान दिन्छ उपासक उपासिका या दान दिने व्यक्तिहरू चार प्रकारका हुन्छन् गरे। नम्बर एक, एक्लै कसैलाई हो दान दिनु छ भनेपछि एक्लै दान दिन्छन् गरे, कसैलाई पनि थाहा नदिकन। अर्को हुन्छ कसैलाई नबताइकन दान दिने। अर्को हुन्छ ल दान दिनुपर्छ, दान दिनुपर्छ, दान दिनुपर्छ त भन्ने, तर आफूले दान नदिने, दुई नम्बरको दान। तीन नम्बरको दान साला कस्तो हुन्छ भने आफूले पनि ल ल आज चाहिने दान दिनुहोस्, दानको फल यस्तो छ, दान गर्नुपर्छ भनेर दानको महिमा बताएर दान दिने गराउने र आफूले पनि सँगसँगै दान दिने, तीन नम्बरको। नम्बर चार कस्तो हुन्छ अरे भने आफूले पनि नदिने, अर्कालाई पनि दिन नदिने। दान दिन लागे पनि भ्याइ छ सम्पत्ति, नदे दान, दान दिएर त तुरिन्छ सम्पत्ति, भएको पैसा दिएर पनि हुन्छ दान भन्ने खालको। यो चार प्रकारको मान्छेहरू, चार प्रकारको पुग्गलहरू हुन्छ अरे दान दिने होला। यो दान दिने पुग्गल नम्बर एक, आफूले मात्रै दिन्छ, अरूलाई सूचना गर्दैन, दिउँ दिउँ दान दिनुपर्छ भन्दैन। त्यस्तो दान पनि के हुन्छ त्यो भनेको एक्लै, जस्तो घरमा जाने सबै परिवार छन्, सम्पत्ति त सबै परिवारको होइन, बुढाबुढीकै हो, छोराछोरीकै हो। छोराछोरीलाई पनि सल्लाह गरेर ल छोराछोरी मैले फल्ना ठाउँमा यसरी दान दिँदैछु, तिमीहरू टाढा भए पनि मैले चाहिँ यहाँबाट दिएको दान तिमीहरूलाई पनि लागोस् भनेर साधुकार गरिदियो भने यहाँ दिएको दान उहाँबाट साधुकार गर्यो भने उहाँले पनि पाउँछ। त्यो किनकि सगोलमा सबै परिवारको त्यो सम्पत्ति थियो। त्यो सम्पत्ति एक्लै आमाले या बाउले गएर दान दियो भने कसैलाई परिवारलाई थाहा दिएन भने त्यो एक्लै दिएको दान हुन्छ। अर्को हाम्रोमा छ होइन, धेरै जसो मैले पनि देखेको छु, दान दिन त लगाउँछन् तर आफू चाहिँ पटक्कै फिटिकै दिने होइन। बिहार जानुपर्छ भनेर सबै भन्दै हिँड्छन् तर आफू जाने बेला एउटा न एउटा बहाना भएर फुत्किन्छन्, यस्तो पनि देखेको छु होइन। त्यस्तो मान्छेको कस्तो हुन्छ अरे भने थुप्रै धन सम्पत्ति त हुन्छ अरे, तर के हुन्न गरे, परिवार हुन्न गरे। पहिलावालाको एक्लै दिने के हुन्छ, परिवार थुप्रै हुन्छ गरे, फुटबल खेल्ने हुन्छन् गरे तिनका परिवार, छोराछोरी क्या त फुटबल टिम पुग्छ गरे, तर सम्पत्ति भनेको हुँदैन गरे। दोस्रावालाको सम्पत्ति टन्न हुन्छ तर सम्पत्ति चाहिने मेरो सम्पत्ति खानेवाला को आउला भन्दाखेरि पनि आउँदैन हो, त्यस्तो खालको हुन्छ अरे। त्यसले गर्दाखेरि दान दिन आखिर तिस्रा नम्बरको दान आफूले पनि दिन्छ, अर्कालाई पनि दिन लगाउँछ, त्यसको सम्पत्ति पनि भरिपूर्ण हुन्छ, परिवार पनि भरिपूर्ण हुन्छ। अनि चौथा नम्बरको अति दरिद्र, अनि जाने पनि कहाँ, नर्कमा सिधै। किनकि आफूले दान दिन लागेको मान्छेलाई पनि के भयो, रोक्यो, कुशल काम गर्न रोकेको, उसले उसको कुशल काम गर्न लाग्दा पनि रोकेको हुनाले उसलाई चाहिने त्यो फल सिधै कहाँ पुग्छ भने नर्कमा पुग्छ भनेर यसरी भगवानले चाहिने दान कथा बताउनु भएको थियो। र उहाँले चाहिने अन्तिममा पृथक जन हामीहरू जस्तोलाई बार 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 के भन्नुभएको छ भने धाएथ भिक्खवे मपामदेतथ मा पक्षमा पटिसारिनु भनेर भन्नु। हे भिक्षुहरू हो, बेहोसमा नबस। अब तिमी बेहोसमा बस्यौ भने मान्छे भएर जन्मेको कोही अर्थै छैन। मापट्टि सारिनु भने अब पनि तिमीले चाहिँ मान्छे भएर पनि तिमी चेताएनौ भने अबदेखि बेकार छ मान्छे भएर जन्मनु भनेर भगवानले आफ्नो देशनाभरि कतिपल्ट भनेको थाहा छ? 1792 चोटि। त्यो एउटै शब्दलाई एउटै वाक्यलाई 1792 चोटि उहाँले बार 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 भिक्षुहरूलाई, बार बार उपासक उपासिकाहरूलाई, धर्मप्रेमीहरूलाई उहाँहरूले भनेको, हे भिक्षुहरू हो, हे उपासक उपासिकाहरू हो, अब पनि सुत्यौ भने मान्छेको जीवन पाउँछ भनेर तिमीहरूले नसोच्नु। बडा मुस्किलले पाएको मान्छेको जीवनलाई अहिले सदुपयोग गर्न सकेनौ भने अब मुस्किल छ भनेर भन्छ। हामीहरूले त्यही भएर मान्छेहरूलाई यहाँ हामी अहिले के अरे भद्रकल्पमा छौँ होइन, 5वटा बुद्ध उत्पन्न हुन्छ, अझ एउटा बुद्ध आउनु छैन, एउटा बुद्ध आउनु छ नि हाम्रो होइन, मैत्री बुद्ध। अनि मैत्री बुद्धको कल्पना भइसक्यो, मन्दिर पनि बनिसक्यो होइन, बन्यो। के अरे के बुद्ध गरे, लफिङ बुद्ध, लफिङ बुद्ध भनेर। मैले त्यहाँ गएर के भनेको भने, तपाईँले आफ्नो पेटमा के अरे आफ्नो हिँड्दै गरेको छोरालाई लौ यो त अलिक मलाई चाहिँ पाल्छ कि पाल्दैन यसपालि, यो छोरा चाहिँ ठिक निक्लेन भनेर त्यसलाई लात हानेर धप्पाइदिने, मैले अर्को छोरा पाउँछु, पेटमा छ क्या छोरा पाउँछु भनेर त्यो छोराले पाल्छ भन्ने ग्यारेन्टी छ भनेर सोधेको तिनीहरूलाई सोधेको, तपाईँको छोरा यो छोराले पाल्दिन भनेर त्यसलाई लौरो लाएर लखेट्नु भयो, अब मेरो पेटमा छोरा छ, मैले छोरा पाएर छोराले पाल्छ भनेर तपाईँलाई ग्यारेन्टी छ भनेर सोधेको। त्यस्तै अहिले भगवानले दिएको देशनाहरू, दिएका शिक्षाहरू छोडेर आउने बुद्धको शिक्षा कस्तो छ भनेर कसलाई के थाहा छ? भन्न सक्छ कसैले? यस्तै छ भगवानले देशना गरेको, भगवानको जाने उनी यस्तो छ भन्ने भन्न सक्छ कसैले? हो कि न? हामीले शिवलिङ्गमा गएर ठप्पै दुध घोप्टाए जस्तो हो कि न उहाँलाई पुज्ने भनेको? आशा गरौँ भगवानको पालामा हामी पनि जन्म हुने आशा गरौँ, या भगवानको देशना हामीले पनि सुन्ने आशा गरौँ, तर उहाँ चाहिँ नि यस्तै हुनुहुन्छ भनेर उहाँलाई चाहिँ नि अहिले पूजा गर्नु भनेको के हो त? शिवजीले हाम्रो चाहिँ नि सबै पुऱ्याउँछ भने शिवमा दुध चढाए जस्तै हो। अहिले भएको छोरालाई लात हानेर पठाउने, मैले पछि पाएर मेरो छोराले पाल्छु भने जस्तै हो। यो प्रकारको चाहिँ नि हाम्रोमा भ्रम चिरिनु भएन। त्यही भएर हामी प्रायः जसो हामी मगर समुदाय भएर अहिले थेरवादी मगरहरू लागेको हुनाले अब संस्कारमा पनि अप्ठ्यारो परिसकेको छ। कस्तो अप्ठ्यारो परिसकेको छ? शाक्य जस्तो हुन लाए, के अरे शाक्यहरू जस्तो हुन लाए, महायानी गुरुङहरू जस्तो हुन लाए, शेर्पा जस्तो हुन लाए, तमाङ जस्तो हुन लाए, ढेङ्ग्रो ठोकी नठोकी नहुने, भिक्षुलाई कोही मतलब छैन। अब त के अरे गुरुङहरूको पनि भिक्षुको कोही वा मतलबै छैन, त्यहाँको चाहिँ नि लामाले पुरा गरिदिने भए, मगरहरूको पनि वापाले पुरा गर्छन्। त्यस्तो भयो भने पछाडिको सन्ततिलाई अहिले जसरी र के अरे शाक्यहरूले बदली गर्न सकेको छैनन्, के अरे उहरूले के भन्छन् गुरुङहरूले बदली गर्न सकेको छैनन्, तमाङहरूले बदली गर्न सकेका छैनन्, अनि शेर्पाहरूले बदली गर्छ, त्यस्तै हाम्रोमा हुन आउँछ भनेर अहिलेदेखि नै तपाईँले जाने बुद्ध शिक्षा र वापाको अलग अलग बाटो छ, यसलाई तपाईँले बुझ्न सक्नु भएन भने धेरै दुर्घटना हुन्छ भनेर अहिलेबाट सुरु गरेको। संस्कारमा मात्रै लाग्यो भने भोलि हामी गुबाजु जस्तै हुन्छौँ, लामा जस्तै हुन्छौँ हामी। त्यसले गर्दाखेरि संस्कारमा नलागिकन यत्रो चाहिँ नि हामीले यहाँ पूजा गरेको संस्कार हो, पुण्यमी संस्कार भन्छ यसलाई, यो संस्कार हो। तर यो संस्कारलाई भन्दा बुद्ध शिक्षालाई सिक्ने कोसिस गर्नुहोस् र दानको फललाई पूर्ण रूपले प्राप्त गर्नको लागि दान दिँदाखेरि मैले दिएको दान यति राम्रो थियो, यति ठुलो थियो, यति पर्ने थियो, या चाहिँ नि मैले भई नभई दान दिएँ भन्ने मनमा चाहिँ नि बाहिर छोडेर दान चाहिँ नि कलशबाट घोप्ट्याएको पानी जस्तै, रित्तो कलश भए जस्तै मनलाई खाली गरेर दान दिनुहोस् भनेर उहाँले चाहिँ नि यो गाथा उहाँले प्रश्न पार्नुभएको थियो। यथापि कुम्भो सम्पूर्ण यस कसचि अधोगतो भौमते उदक निशेषं न तत्थ परिरक्षति तथैव याचकं विश्वाहीन मुक्कटं मज्झिमे ददाई दान निशेषं कुम्भो भियो अधोगतति गरे। दान बिल्कुलै कलशमा घोप्टाए जस्तो, एक थोपा पानी नरहे जस्तो, प्रथम मध्यम के अरे उत्तम मध्यम नीच जस्तो याचक आए पनि दान दिँदाखेरि यो दान यस्तो थियो उस्तो थियो भने नसोचिकन तपाईँले चाहिने दिनुभयो भने त्यो दानको अनिशंस फल महाफल हुन्छ र निर्वाणको लागि त्यसले दान पारमिताको चाहिने सहयोग गर्नेछ भन्दै मेरो छोटो उपदेश धर्मदेशना यही अन्त गर्दछु। भवतु सब्ब मंगल, सबैको कल्याण भएर जाओस्।
साधु साधु साधु।
भएर धर्म श्रवण गर्नको।